धन्यवाद भाइ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सञ्चार माध्यमहरूबाट पाल्नुभएका सञ्चारकर्मी एवं पत्रकारज्यूहरू, यस विद्यालयका सहायक प्रधानाध्यापकज्यू, सेवा सङ्घका अध्यक्षज्यू, विवेश तथा सेवा सङ्घका सदस्यज्यूहरू, सम्पूर्ण शिक्षक तथा कर्मचारी साथीहरू, उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, साथै मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म र मेरो विद्यालयको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो यस श्री जगन्नाथ डेडराज जनता मावि बरा क्षेत्र 5 कालो बन्जारको अभिभावक भेला एवं 59औं स्थापना दिवस तथा खेल सप्ताहको समापन कार्यक्रममा उपस्थित भएकोमा तमाम आदरणीय महानुभावहरूलाई यस समारोहमा धन्यवाद दिन पाउँदा म र मेरो विद्यालय गर्वले फुलेको अनुभव सेयर गर्न चाहन्छु। विक्रम सम्वत 2017 सालमा सरस्वती प्राविको नाममा जन्म भएको यो विद्यालय 2021 सालमा स्थापना भएको श्री जनता प्राविसँग समायोजन भए 2028 सालमा श्री जनता मावि हुँदै तत्कालीन प्रधान पञ्च श्री टङ्कबहादुर भट्टराईज्यूको पहलबाट 20 2034 सालमा जनता मावि स्वीकृत भई सञ्चालन आएको अवगत गराउन चाहन्छु। यसै गरी 2037 सालमा श्री टङ्कबहादुर भट्टराईज्यूकै पहल कदमी र स्थानीय उद्योगपति विराटनगर निवासी श्री मेघनाथ शर्माज्यूको अत्यन्तै महत्त्वपूर्ण सहयोग अनुसार मदनलाल अग्रवाल र चिरञ्जीवी अग्रवालज्यूको तत्कालीन शिक्षा ऐन नियम अनुसार विद्यालयलाई रु 3 लाख बराबरको चल अचल सम्पत्ति प्रदान गरी उहाँहरूको पिताज्यू जगन्नाथ र डेडराजको नाममा सञ्चालन गराउन मन्जुर भई यस विद्यालयको नाम श्री जगन्नाथ डेडराज जनता मावि रहन गएको जानकारी गराउन चाहन्छु। विक्रम सम्वत 2066 सालमा तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदबाट कक्षा 11 र 12 को शिक्षा तथा व्यवस्थापन संकायको स्वीकृति प्राप्त गरी विक्रम सम्वत 2074 सालमा मानविकी संकाय समेत थप गरी पठन पाठन हुँदै आएको बेहोरा म सुनाउन चाहन्छु। यस विद्यालयका संस्थापक सदस्य स्वर्गीय टङ्कबहादुर भट्टराईज्यूले विक्रम सम्वत 2022 सालदेखि 2024 सालसम्म यस विद्यालयको नाममा 21 बिघा 14.5 धुर जग्गा दर्ता गराउनु भएको तथा 2037 सालमा मदनलाल अग्रवाल र चिरञ्जीवी अग्रवालज्यूले 1 बिघा 3 कट्ठा जम्मा जग्गा खरिद गरिदिनु भएको हुनाले हाल यस विद्यालयको नाममा 22 बिघा 3 कट्ठा 14.5 धुर जग्गा रहेको अवगत गराउन चाहन्छु। अध्यक्ष महोदय, विभेदमुक्त बाल तथा अपाङ्ग मैत्री शैक्षिक सामग्री सहितको सुविधा सम्पन्न पुस्तकालय, आधुनिक तथा वैज्ञानिक शिक्षण सिकाइका साथै प्रयोगशाला भवन तथा उत्कृष्ट खेल मैदान भएको भौतिक सुविधा सम्पन्न उच्च शैक्षिक उपलब्धि प्राप्त प्रदेश नम्बर 1 नमुना बहुप्राविधिक सामुदायिक विद्यालय भएको हुने दूरदृष्टि राखेको यस विद्यालयले बरा क्षेत्र नगरपालिकाका प्रमुख श्री निलम खनालज्यूको इच्छा शक्तिलाई पुरा गर्न यस विद्यालयलाई प्राविधिक विद्यालयको रूपमा अगाडि बढाउन हौसला प्रदान गरी विज्ञान प्रयोगशाला निर्माणमा समेत उल्लेख्य सहयोग पुर्याउनु भएको हुनाले सिटिइभिटीबाट सम्बन्धन प्राप्त गरी हाल बाली विज्ञान विषयमा अध्ययनका लागि 35 जना विद्यार्थीहरूले नाम दर्ता गराई निरन्तर कक्षा सञ्चालन भइरहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। हाल यस विद्यालयमा विभिन्न कक्षामा अध्ययनरत विद्यार्थीहरूको संख्या जम्मा 1462, शिक्षक तथा कर्मचारीहरूको संख्या पूर्णकालीन तथा आंशिक समेत गरी जम्मा 33 रहेको र 95% भन्दा बढी माथिल्लो शैक्षिक योग्यता हासिल गरेका शिक्षकहरू रहनुभएको, सो अनुपातमा शिक्षक दरबन्दी कम हुने हुनाले एउटा कक्षामा 100 भन्दा बढी विद्यार्थी शिक्षण गराउन विद्यालय बाध्य भएको समेत जानकारी गराउन चाहन्छु। साथै छात्र छात्राहरूका लागि छुट्टा छुट्टै छात्रावासको व्यवस्था गरी सञ्चालन गरेको र हाल उक्त छात्रावासमा जम्मा 21 जना विद्यार्थी रहेको समेत जानकारी गराउन चाहन्छु। अध्यक्ष महोदय, यस विद्यालयको आम्दानीका स्रोतहरू विद्यालयको नाममा दर्ता रहेका जग्गा, सोही जग्गाहरूमध्ये बराक नपा 4 मा रहेको 5 बिघा जग्गामा रहेको पोखरी माननीय सांसद भीमाचार्यज्यू तथा समुदायको करिब 4 करोड लगानीमा निर्माण भएका निर्माणाधीन समेत गरी जम्मा 63वटा व्यावसायिक सटरहरू तयारी भइसकेको अवस्थामा।
सरकारी अनुदान दाताहरूको सहयोग, विभिन्न सङ्घ संस्थाको सहयोग समेत रहेको समेत जानकारी गराउन चाहन्छु। यस विद्यालयमा हाल बाल कक्षादेखि कक्षा 5 सम्म अङ्ग्रेजी माध्यमका साथै कक्षा 2 सम्म मन्टेसरी पद्धतिबाट शिक्षण क्रियाकलाप सञ्चालन भइरहेको, कक्षा 10मा मल्टिमिडिया प्रोजेक्टर सहितको स्मार्ट बोर्ड, उच्च क्षमताको इन्टरनेट सेवा समेतको सुविधा रहेको हुनाले अत्याधुनिक प्रविधिको साथ गुणस्तरीय शिक्षण सिकाइ अगाडि बढाउँदै लगिएको, प्रत्येक कक्षा कोठामा वार्षिक कार्यतालिकाका साथै शिक्षक लगको प्रयोग गरिएको, कार्यतालिका अनुसार अन्तर्संस्थात्मक अतिरिक्त क्रियाकलापहरू समेत सञ्चालन गर्ने गरेको हुनाले यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले नगर, क्षेत्रीय, जिल्ला तथा प्रदेश स्तरीय प्रतियोगिताहरूमा सहभागी बनाई उपाधि समेत हासिल गर्न सफल भएको समेत जानकारी गराउन चाहन्छु। ग्रिन क्लब, कक्षा मध्यस्थ समूह, बाल क्लब, युवा रेडक्रस सर्कलको माध्यमबाट बालबालिकाहरूलाई सामाजिक सेवाको भावना विकास गराउने तथा विद्यालयमा वातावरण सुधारका क्रियाकलापमा समेत सञ्चालन भइरहेको अवगत गराउन चाहन्छु। यस विद्यालयमा बाली विज्ञानका अतिरिक्त पशु विज्ञान, सिभिल इन्जिनियरिङ, विज्ञान, कम्प्युटर तथा अन्य प्राविधिक विषयको पठन पाठन कार्यलाई समेत विस्तार गरी आर्थिक तथा भौतिक रूपमा सबल र सक्षम बनाई देशकै उत्कृष्ट नमुना बहुप्राविधिक सामुदायिक विद्यालयको रूपमा विकास गर्न सम्बन्धित निकायहरूसँगबाट पूर्ण रूपमा सहयोग पाउने आशा अपेक्षा सहित विद्यालय निरन्तर रूपमा अगाडि बढेको बेहोरा अनुरोध गर्न चाहन्छु। नेपाल सरकार शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय शैक्षिक गुणस्तर परीक्षण केन्द्र तय गरेको विद्यालय कार्य सम्पादन परीक्षण साधन 2074 अनुसार लगानी, प्रक्रिया, उपलब्धि तथा सेवा प्रदान गरिएको विद्यार्थी सङ्ख्याको आधारमा मूल्याङ्कनका लागि छुट्याएको भारमध्ये 90.93 अङ्क प्राप्त गरी सुनसरी जिल्लाकै उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा छनौट भई प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयबाट 39औं शिक्षा दिवसको अवसरमा 2075 साल भदौ 23 गते दिन नगद रु 5 लाख सहित प्रमाणपत्र प्रदान गरेको समेत जानकारी गराउन चाहन्छु। यति धेरै सुविधा सम्पन्न विद्यालय भएर पनि यसका केही समस्या रहेको समेत जानकारी गराउन चाहन्छु। यस विद्यालयको गेटबाट भित्र प्रवेश गर्दा अन्य विद्यालयमा प्रवेश गरेको आभास हुने, विद्यार्थी सङ्ख्याको अनुपातमा कक्षा कोठा पर्याप्त नभएका कारण गुणस्तरीय शिक्षा प्रदान गर्न प्रत्यक्ष असर परेको, टाढाबाट यस विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीहरूका लागि छात्रावास भाडामा लिई सञ्चालन गर्नु भइरहेको हुँदा विद्यालयको आफ्नै विद्यार्थी आवास गृहको अभाव रहेको, शिक्षा दरबन्दी विद्यार्थी अनुपातमा कम भएको हुनाले सेक्सन विभाजन गर्न नसके एउटै कक्षामा बढी विद्यार्थी राखेर अध्यापन गर्न विद्यालय बाध्य भएको, विद्यालयको कम्पाउन्ड पूर्ण रूपमा निर्माण गर्न नसकिएको लगायत विविध समस्या रहेको जानकारी गराउन चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्ना व्यस्ततालाई थाती राख्दै यस विद्यालयलाई अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू, पत्रकार मित्रहरू, विदेश तथा सिए सङ्घका पदाधिकारीज्यूहरू, सहायक प्रज्यू लगायत सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।